शुभ प्रभात। यो हो च्यानल अफ नेपालको एक्सप्रेस न्युज र साथमा छु म गोमा कोइराला। फागुन लाग्दै गर्दा सुनको भाउ घट्ने आशामा बसेका र महँगोमा लगानी गरेका आम नागरिक दुविधामा। विवाहको साइत नजिकिँदा जनजीवन प्रभावित, मूल्य स्तर नहुँदा लगानीकर्ता तनावमा। विश्वबजारमा आज सुन प्रति तोला 5083 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको छ भने अमेरिकी डलर बलियो हुनु र ब्याजदर सम्बन्धी नयाँ प्रक्षेपणका कारण सुनको मूल्यमा केही दबाव देखिएको विज्ञहरूको विश्लेषण। खाना पकाउने ग्यासको कृत्रिम अभाव गराइएको आशंका, अभाव भए आफ्नै कार्यालयमा आउन नेपाल आयल निगमको सन्देश। एप्स्टिन फाइलका कारण नरेन्द्र मोदीदेखि डोनाल्ड ट्रम्पसम्म तनावमा, अडानीको नाम जोडिएपछि राहुल गान्धीले लोकसभामा हंगामा मचाए, मोदी भने मौन, नेपाली चेलीहरूको नामदेखि गलैँचा व्यापारसम्मको विवरण। सौरभको टिप्पणीले सामाजिक सञ्जाल तात्यो, भन्छन् झापा 5मा बालेनलाई जिताउन मतपेटिका नै हेरफेर हुन्छ। रासपा बाहेक अन्य दल यो चुनावको निष्पक्षताप्रति विश्वस्त छैनन्। दुर्गा प्रसाईको पत्रकार सम्मेलन मार्फत धमाकेदार प्रस्तुति, राजेन्द्र लिङ्गदेनद्वारा प्रशासनको निषेधाज्ञाप्रति प्रश्न, राप्रपा भने राजा देखाएर भोट बटुल्ने प्रयासमा रहेको आम जनताको बुझाइ। चुनावी प्रचारमा रवि र बालेनको रोड सो शैली आक्रामक, सहरी क्षेत्र कब्जा गर्न रणनीति जस्तो देखिँदै पपुलिजम भन्दा एजेन्डामा केन्द्रित हुँदा राम्रो हुने विज्ञहरूको सुझाव। गगन थापाले भ्रष्टाचार मुद्दालाई मुख्य मुद्दा बनाउँदै अबको 5 वर्षका लागि विश्वास गर्न जनतालाई अपिल, आफ्नै कार्यकर्तामा देखिँदैन उत्साह। केपी ओलीको एक हप्ताको झापा बसाई आज काठमाडौँ फर्किए। झापा क्षेत्रमा देखिएको जस्तै असन्तुष्टि देशभर रहेको एमालेमा चर्चा सुरु। प्रचण्डले आज 16 वर्षपछि हिउँसँग खेल्दैछु भन्दै सामाजिक सञ्जालमा जानकारी गरायो। नेताहरूले हिउँ देखाएर चुनाव सार्न मनोवैज्ञानिक दबाब दिन थालेपछि नेपाल नागरिक सरकार प्रमुख सुशीला कार्कीको आक्रामक भनाई, कुनै पनि बहानामा चुनाव सर्दैन। संसद बाहिर रहेका राजनीतिक शक्ति युवा बहिष्कार गर्न एक हुँदै मागे दुर्गा प्रसाईको साथ, दुर्गाले भने देशका लागि सहकार्य गर्न तयार छु। शिवरात्रि नजिकिँदै गर्दा पशुपति क्षेत्रमा चहल पहल सुरु, पशुपति क्षेत्र विकास कोषको भव्य तयारी, नागा बाबाहरू देखिन थालेपछि रौनक आएको स्थानीयको भनाई। हर्क साम्पाङलाई विवादित बनाउन विपक्षीहरूको मिडिया ट्रायल र चलखेल भएको आरोप, हर्क भने पुरानै शैलीमा सामाजिक सञ्जालमा स्ट्याटस हालेर जनतालाई सचेत बन्न आग्रह गर्दै। अन्तर्राष्ट्रिय समाचारतर्फ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज बजेटको प्रशंसा गर्दै महर्षि दयानन्द सरस्वतीको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। साथै उहाँले रोल्स रोयसका सीईओसँग भेट गरी भोलि नयाँ पीएमओ भवन सेवातीर्थ उद्घाटन गर्ने तयारी गर्नुभएको छ। आज योगी आदित्यनाथले उत्तर प्रदेशको 9.12 लाख करोडको ऐतिहासिक बजेटपछि नयाँ युपीको रक्षा शक्ति प्रदर्शन गर्दै सामाजिक सञ्जालमा ब्रह्मोस मिसाइलसँगको तस्बिर सार्वजनिक गर्नुभयो। साथै उहाँले महाशिवरात्रि र होली जस्ता आगामी चाडपर्वहरूमा शान्ति सुरक्षा कायम राख्न र हुलदङ्गा गर्नेहरूलाई कडा कारवाही गर्ने प्रशासनलाई निर्देशन दिनुभएको छ। आज संसदमा बोल्दै गडकरीले सडक दुर्घटना युद्धभन्दा घातक भएको बताउँदै सुरक्षाका लागि नयाँ कारहरू भेहिकल टु भेहिकल सञ्चार प्रविधि अनिवार्य गर्ने योजना सार्वजनिक गर्नुभयो। आज बङ्गलादेशमा शेख हसिनाको बहिर्गमन पछिको पहिलो ऐतिहासिक संसदीय निर्वाचन र जनमत संग्रह शान्तिपूर्ण रूपमा सम्पन्न भई मतगणना सुरु भएको छ। यस निर्वाचनमा मुख्यमन्त्री बीएनपी र जमाते इस्लामी बीच देखिएको छ भने नतिजा आज बिहानसम्म आउने अपेक्षा गरिएको छ। आज राष्ट्रपति ट्रम्पले इजरायली प्रधानमन्त्री नेतान्याहुसँगको वार्तापछि इरानसँगको संवाद जारी रहने बताउनुभयो। अमेरिकी प्रतिनिधि सभाले ट्रम्पको नीति विपरीत क्यानाडामाथि लगाएको भन्सार शुल्क हटाउने पक्षमा मतदान गरी व्हाइट हाउसले चुनौती दिँदै। युरोपेली नेताहरूले चीन र अमेरिकाको आर्थिक चुनौती सामना गर्न कडा सुधारको योजना बनाउँदै युक्रेनमा रुसी फौजले थप क्षेत्र कब्जा गरेको रिपोर्ट आइरहँदा राष्ट्रपति जेलेन्स्कीले फेब्रुअरी 24मा युद्धकालीन निर्वाचन र शान्ति सम्झौताबारे जनमत संग्रह घोषणा गर्ने चर्चा, अमेरिका र इरान बीच आणविक वार्ताको नयाँ चरण सुरु हुने संकेत। टर्कीको मध्यस्थता, इजरायली प्रधानमन्त्री नेतान्याहुले इरानसँगको वार्ताप्रति असन्तुष्टि जनाउँदै वेस्ट ब्याङ्कमा इजरायली नियन्त्रण बढाउने योजना सार्वजनिक। हस्त एक्सप्रेस न्युजको नयाँ एपिसोडका साथ हामी पुनः उपस्थित हुनेछौँ। थप जानकारीका लागि कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।